प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि तपाईँले त्यसको विरोध गर्नुहुन्छ भन्ने अनुमान गरिएको थियो, तर तपाईँ त प्रधानमन्त्रीको असंवैधानिक कदमको पक्षमा उभिनुभयो नि।
यो संवैधानिक कि असंवैधानिक भन्ने विषयको निरूपण अहिले अदालतमा विचाराधीन मुद्दामा अन्तर्निहित छ। मलाई लाग्दैन कि तपाईँको व्यक्तिगत राय हुन सक्छ, तर अदालतमा विचाराधीन मुद्दामा हामी कसैले एउटा पोजिसन बनाउनु उपयुक्त हुन्छ जस्तो लाग्दैन। निश्चय नै यो असाध्यै गम्भीर निर्णय हो र त्यो निर्णयका विविध आयामहरूको बारेमा हामीले पहिले पनि छलफल गरेका हौँ र क्याबिनेटमा मैले केही प्रश्नहरू, केही सन्दर्भहरू ध्यानाकर्षण पनि गराएको हुँ। तर जुन ढङ्गले परिस्थिति विकास भयो, जनादेश प्राप्त प्रधानमन्त्रीले आफ्ना योजनाहरू, आफ्ना सपनाहरू, आफ्नो समाज रूपान्तरणका कार्यक्रमहरू अगाडि बढ्नै नसक्ने खालको जुन परिस्थिति निर्माण भयो, प्रधानमन्त्रीले आफूभित्र अथवा त्यो पदमा अन्तर्निहित एउटा अधिकार प्रयोग गरेर ताजा जनादेशमा जान खोज्नु भएको हो र त्यसलाई राजनीतिक दृष्टिले चाहिँ मैले त्यति बेलाको एउटा बाध्यात्मक कदमको रूपमा, एउटा अनिवार्य एउटा आवश्यकताको रूपमा मूल्याङ्कन गर्छु।
तपाईँले मन्त्री परिषदको बैठकमै यसको विरोध गर्नुभएको थियो, त्यति बेला पनि आएको थियो त्यो कुरा। यसको मतलब तपाईँलाई भित्र त यो गलत कदम हो भन्ने त लागेको रहेछ नि, होइन?
होइन, विरोध र समर्थनभन्दा पनि मैले यसका समग्र परिणामहरू के के हुन सक्लान्, यसको संवैधानिक, कानुनी र राजनीतिक आधारहरू, यसको औचित्य र यस पछाडिको राजनीतिक परिदृश्यको बारेमा चाहिँ गम्भीरतापूर्वक प्रधानमन्त्रीले ध्यान दिनु नै भएको होला। अझ पनि यसको बारेमा चाहिँ ध्यान दिउँ र एकताको कुनै ठाउँ अझै पनि छ भने त्यसलाई अन्तिम समयसम्म प्रयत्न गरौँ भनेर भनेको हुँ। त्यसलाई विरोध र समर्थन भन्दा पनि एउटा कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु पूर्व गरिने एउटा गम्भीर छलफलको रूपमा बुझ्नु वाञ्छनीय हुन्छ।
प्रधानमन्त्रीले संसद विघटन गर्नुपर्ने स्थिति थियो र, किनभने संसदमा एकपटक उहाँले सामना गरेको भए नि हुन्थ्यो नि।
अब हेर्ने फरक फरक दृष्टिकोणहरू हुन्छन्, तर यो 3 वर्ष करिब प्रधानमन्त्रीसँग क्याबिनेटमा नजिक रहेर काम गर्दा धेरै नेताहरूसँग संवाद, छलफल र कहिलेकाहीँ तातो बहस गर्दा र पार्टीको समग्र परिदृश्य हेर्दा मैले देखेको कुरा के हो भनेदेखि हाम्रो पार्टीका केही नेता कमरेडहरूको कारण पार्टी सामाजिक आर्थिक रूपान्तरणको भेहिकल बन्न सकेन। हामीले हाम्रो सचिवालयलाई कोर अफ the leader, नेतृत्वको गुदी भनेका थियौँ। त्यसको अर्थ यो एक खालको नेतृत्व पुञ्ज हो र हामी सबैलाई त्यसले एउटा मानक, आदर्शको मानक स्थापना गर्छ भन्ने ठानेका थियौँ र जनताले पनि जसरी सिङ्गो शरीरभरि रक्त सञ्चार मुटुले गर्छ, त्यो कोर अफ the लिडरले चाहिँ पार्टीभरि, पार्टी पङ्क्तिभित्र एउटा आशावादको, ऊर्जाको, प्रेरणाको चाहिँ र आदर्शको एउटा रक्त सञ्चार गर्छ भन्ने हाम्रो विश्वास थियो। त्यो कोर अफ the leader भनिने त्यो पुञ्ज त्यो अवस्थाबाट, त्यो स्थितिबाट, त्यो दायित्वबाट वञ्चित भयो, चुक्यो। तपाईँले देख्नुहुन्छ, तपाईँहरूका पुराना आर्काइभहरू पल्टाएर हेर्नुभयो भने पनि देख्नुहुन्छ, देश र जनताका अत्यन्त जल्दाबल्दा समस्याहरूमा त्यो नेतृत्व पुञ्ज भनिने सचिवालय र केही नेता कमरेडहरू या त बिल्कुल निरपेक्ष रहनुभयो, ती विषयहरू एजेन्डा नै बनेनन्, या जे बन्नै पर्थेन, पदीय मर्यादाक्रमहरू, सिटको एरेन्जमेन्टका कुराहरू, सोफाका आकारका कुराहरू, रङका कुराहरू, जो एक किसिमले हास्यास्पद विषयहरू हुन्, ती विषयहरूले हाम्रो अधिकांश समय खाइदिए। एकातिर पार्टीलाई केही नेता कमरेडहरूको कारणले त्यो परिवर्तनको टुल्स, भेहिकल बनाउन सकिएन। दोस्रो, यो पार्टीभित्रै मात्रै रहिरहेको भए केही फरक पर्थेन, त्यो त पार्टीभित्रको बहसको विवादको विषय हुँदो, यसले एउटा समाधान खोज्दो हो। तर यसका बाछिटा कहाँ पुगे भन्दा संसदसम्म पुग्यो। कैयौँ विषयहरूमा संसदले सरकारका एजेन्डाहरूमा छलफल पनि गर्न नपाउने खालको परिस्थिति निर्माण भयो र केही नेता कमरेडहरूले जनताको त्यो सर्वोच्च प्रतिनिधि संस्थालाई सरकार परिवर्तनको एउटा थलो, अस्थिरताको एउटा थलो बनाउने हिसाबले अगाडि बढ्नुभयो। यो अवस्थाभित्र प्रधानमन्त्रीसँग साह्रै कम विकल्पहरू मात्रै थिए र उहाँले चाहिँ यो विकल्प रोज्नुभएको हो।
जस्तो यहाँहरूले पटक पटक भन्दै आउनुभएको कुरा के छ भने प्रधानमन्त्रीलाई कामै गर्न दिइएन भन्दै आउनुभएको छ, तर त्यस्तो यहाँहरूले चाहेको जस्तो काम गर्न नदिएको भन्ने त्यस्तो घटना त कुनै देखिएन नि त।
होइन, अब हिजोसम्म हामी एउटै पार्टीमा थियौँ, सबै कुराहरू बाहिर भन्ने कुरा हुँदैन थियो। अहिले पनि कानुनी हिसाबले एउटै पार्टी छ र म हुन त बाहिर नारा के खालका लागिरहेका छन् तपाईँले देखिरहनु भएको छ, नेताहरूले कस्तो भाषा शैली प्रयोग गरिरहनु भएको छ त्यो पनि तपाईँले देखिरहनु भएको छ, बजाइरहनु भएको छ, सुनाइरहनु भएको छ। र पनि म यति गम्भीर असहमतिका बावजुद मेरा नेताहरूप्रति सम्मान राख्छु। त्यस कारणले मैले ती सबै कुराहरू आज पनि भन्न चाहन्न। तर एउटा कुरा त तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ नि त, यो वर्तमान सरकार बनेपछि जे जति कामहरू राम्रा भए, ल होला कमीहरू पनि रह्यो होलान्, होला कतिपय कामहरू त्यो नगर्दा त्यो निर्णय नगरेको भए पनि हुन्थ्यो होला, त्यो पनि भन्न सकिन्छ, गुणदोषको आधारमा विश्लेषण गर्न सकिन्छ। नेतृत्वका केही नेताहरूले यो सरकारको समर्थनमा, यो सरकारको प्रशंसामा, यो सरकारलाई बलियो बनाउने गरी र यो सरकारले गरेका राम्रा कामहरू मार्फत आन्दोलनलाई सफल बनाउने गरी बोलेको सुन्नुभयो? त्यो त सुन्नु भएन। अवस्था कस्तो भइसक्यो भने, भइसकेको थियो भनेदेखि प्रतिपक्ष त खोज्न जानै पर्दैन थियो। तपाईँहरूकै मिडियामा मैले धेरैचोटि प्रमुख प्रतिपक्षलाई किन सुतेर बसेको, तपाईँहरूको रोल खोइ भनेर कतिपय नेताहरूले अथवा कतिपय टिप्पणीकारहरूले टिप्पणी गरेको मैले पढेको छु। अर्थात् प्रतिपक्ष खोइ भन्नुको तात्पर्य प्रतिपक्ष भूमिकामा अरू कोही छ भने हो नि त। प्रतिपक्षभन्दा अगाडि बढेर नेताहरूले नेतृत्वको निरन्तर मानवर्धन र सरकारको निरन्तर एउटा भर्त्सना र निन्दा, आलोचना पनि होइन, आलोचनालाई त म सकारात्मक रूपमा लिन्छु, किनभने आलोचना गर्दा सुध्रिने एउटा अवसर प्राप्त हुन्छ र आलोचनाले राम्रोलाई राम्रो भन्छ, नराम्रोलाई नराम्रो भन्छ, त्यो वस्तुनिष्ठ हुन्छ। एक कोहरो एउटा चाहिँ विरोध, त्यो खालको एउटा स्थिति सिर्जना भयो र जनतामा आशावाद जगाउने होइन, जनतामा देश बन्दैछ, बनाउन सकिन्छ, हामी बनाउँदैछौँ, हामी बनाउँछौँ भन्ने त्यो एउटा आशावादको सञ्चार होइन, खतम भयो। जति जोगी आए पनि कानै चिरेका। निरन्तर यो एउटा जुन एउटा असन्तुष्टिको, आलोचनाको, निन्दाको, भर्त्सनाको र नकारात्मक मनोविज्ञानको एउटा स्थिति सिर्जना भयो, अगाडि बढ्न सक्ने ढोकाहरू बन्द भए। अर्को एउटा तपाईँले सोध्नुभएको प्रश्नमा मैले जोड्नै पर्ने हुन्छ, नेपालको राजनीतिक इतिहासमा, समकालीन इतिहासमा नेतृत्व हस्तान्तरणको बहुत स्पष्ट मार्गचित्र त प्रधानमन्त्रीले अगाडि सार्नुभयो हो नि त। म अर्को कार्यकाल पार्टीको अध्यक्ष रहन्न, अर्को कार्यकाल म प्रधानमन्त्री बन्दिनँ भनेर तपाईँले देख्नुहुन्छ। हाम्रा कतिपय नेताहरू त्यो सत्तामा पनि प्रतिपक्षमा पनि 4 पटक प्रधानमन्त्री भएकाहरू अरू 5, 6, 7 पटक हुने त्यो दौडमा हुनुहुन्छ। 30-32 वर्ष अविच्छिन्न नेतृत्व गर्नुभएका नेताहरू नेतृत्व हस्तान्तरणको कुनै उहाँहरू चर्चा पनि गर्न चाहनुहुन्न।
तर यहाँले भने जस्तो
म एकै मिनट आउँछु। यसरी नेतृत्व हस्तान्तरणको एउटा पद्धति बसाल्न खोजेको प्रधानमन्त्री जो घामजुन रहेसम्म रहने अवस्था पनि होइन, महाधिवेशन भन्यो भने 4 महिना बाँकी थियो तयारी गर्दा, चुनाव भन्यो भने 2 वर्ष बाँकी थियो। त्यसरी मार्ग प्रशस्त गर्न अथवा नेतृत्व हस्तान्तरण गर्न तयार भएको प्रधानमन्त्रीलाई विपक्षीले पनि लगाउन नसक्ने आरोप लगाएर कार्तिक 28 गतेको दस्ता त्यो लिखत तपाईँलाई थाहा छँदैछ। त्यस पछाडि जुन ढङ्गले उहाँहरूले एक खालको त्यो एउटा योजना बनाउनु भयो, एउटा शब्द म तपाईँलाई यहाँ भन्न चाहन्छु, यति चाहिँ मैले भन्नुपर्छ भन्ने लाग्छ। केही समय यतापट्टि एउटा वाक्य चाहिँ निकै नेताहरूको बिचमा खुब घुमिरह्यो, प्रतिध्वनित भइरह्यो, प्रधानमन्त्रीलाई नाङ्गै खुट्टा बालकोट पठाइन्छ भनेर। अर्थात् योजना चाहिँ त्यहाँसम्म थियो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीलाई एउटा नयाँ निकास दिनुपर्ने एउटा बाध्यात्मक अवस्था सिर्जना भयो।
तर आफू पुरा कार्यकाल प्रधानमन्त्री नहुने देखिएपछि अथवा पुरा कार्यकाल प्रधानमन्त्री बन्ने आफ्नो बाटोमा अवरोध आएपछि संसदै विघटन गर्नु भनेको त अलि अराजनीतिक अथवा असंवैधानिक भएन।
अब संवैधानिक अथवा लोकतान्त्रिक यो कदम हो कि होइन भनेर परिभाषा गर्दा अथवा यसको बारेमा चर्चा गर्दा हामीले त लोकतन्त्रकै नयाँ परिभाषा गर्नुपर्ने हो। लोकतन्त्रले जनतालाई सर्वोपरि ठान्छ। नेपालको संविधानले नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ भन्छ। लोकतन्त्रको सबैले बुझ्ने परिभाषा चाहिँ हामीले धेरैचोटि अब्राहम लिङ्कनलाई कोट गर्छौँ, by the people, for the people, of the people. जनताले विश्वास दिए, प्रधानमन्त्रीले निर्बाध ढङ्गले काम गर्न पाउनु भएन। त्यो विश्वास जनतामै पुर्याएर म यो काम गर्न चाहन्थेँ, यसरी अवरोध भयो, तपाईँहरू नै फैसला गर्नुहोस्। यसलाई कसरी असंवैधानिक भन्ने, यसलाई कसरी अलोकतान्त्रिक भन्ने, यसलाई कसरी अराजनीतिक भन्ने,
तर यहाँहरूले नै वेस्टमिनिस्टर प्रणाली अलि अस्थिर खालको भयो, बेलायतको जस्तो मोडेल हामीलाई हुँदैन भनेर प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिउँ, विगत पनि त्यस्तो हुँदाखेरिमा अस्थिरता निम्तियो भनेर त यहाँहरूले पनि भन्नुभएको हो नि त। भनेपछि त प्रधानमन्त्रीले त आफूसँग नभएको अधिकार नै प्रयोग गर्नुभयो र मुलुकलाई अस्थिरतातिर लानुभयो पनि भनिएको छ नि त।
त्यस्ता टिप्पणीहरू उठेका छन्। म त्यसमा त्यो पढि पनि रहेको छु, सुनि पनि रहेको छु। थोरै ब्याकग्राउन्डमा यहाँलाई बताउँछु। तत्कालीन संविधान सभामा दुईटा अपोजिट विचारधाराहरू थिए शासकीय स्वरूपको बारेमा। नेकपा माओवादी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा थियो, नेपाली कङ्ग्रेस परम्परागत संसदीय व्यवस्थाको पक्षमा थियो। दुईटै पक्षलाई बाहिर राखेर संविधान बन्दैन थियो, अथवा कुनै एउटा पक्षलाई बाहिर राखेर पनि संविधान बन्दैन थियो। संविधान बनाउन हामीले एउटा कम्प्रोमाइज गरेकै हो र त्यहाँ तपाईँले हेर्नुभयो भने हामीले संसदीय व्यवस्थाको परम्परागत मोडलमा केही नयाँ कुराहरू थपेका छौँ। तपाईँले सङ्केत गर्नुभएको धारा 76 का विभिन्न उपधाराहरूमा प्रधानमन्त्री बन्ने अवस्थाका विभिन्न परिकल्पनाहरू गरिएको छ। अर्थात् संविधानले स्थिरताको परिकल्पना गरेको छ, सही हो। तर हामीले यहाँनिर दुईटा हेर्नुपर्ने हुन्छ। पहिलो, केही नयाँ फ्लेभर हामीले नेपाली फ्लेभर दिएको भए पनि इभेन्चुअली यो व्यवस्था संसदीय व्यवस्था नै हो कि त यो संसदीय व्यवस्था होइन भन्नु पर्यो। हो, हामीले कहाँ कहाँ यस्ता सेफ्टी मेजर्सहरू राखेका छौँ भन्दा, जस्तो 2 वर्षसम्म प्रधानमन्त्रीका विरुद्ध अविश्वास प्रस्ताव राख्न नपाइने, अविश्वास प्रस्ताव राख्दा वैकल्पिक प्रधानमन्त्रीको नाम दिनुपर्ने, एकचोटि असफल भयो भने अर्को 1 वर्ष राख्न नपाइने, यी केही कुराहरू माध्यमबाट हामीले चाहिँ संसदमा अस्थिरता नहोस् भन्ने परिकल्पना गरेका छौँ, सही हो। तर त्यतातिर त जानै पाएन, त्यो विषयमा प्रवेशै गरेन। बहुमत कमान्ड गरेको प्रधानमन्त्रीले भन्नुभयो मलाई काम गर्न अप्ठ्यारो भयो। विघटनको सिफारिस गर्ने दिन बिहानसम्म नेकपा इन्ट्याक्ट छ कानुनी हिसाबले र दलको नेताको रूपमा भनौँ न प्रधानमन्त्रीलाई दिएको सांसदहरूको विश्वास अक्षुण्ण छ।
तर यहीँनिर मैले
म यहाँनिर यति जोडेपछि तपाईँको प्रश्न लिउँला कि त पार्टी विभाजित भएको भए नेकपाको एउटा हिस्सा र प्रतिपक्ष दल मिलेर या अरू दलहरू मिलेर सरकार बन्न सक्थ्यो भन्ने कल्पना गर्न सकिन्छ, या दलको विश्वास चाहिँ प्रधानमन्त्रीप्रति दलको नेताप्रति छैन भनेको भएदेखि त्यही दलले अर्को विकल्प दिन सक्छ भन्ने परिकल्पना गर्न सकिन्छ। दलको नेताको रूपमा दलका सांसदहरूको, दलका सदस्यहरूको विश्वास कायमै रहेको र दल अक्षुण्ण रहेको अवस्थाभित्र, अखण्डित रहेको अवस्थाभित्र चाहिँ सरकार बन्न सक्थ्यो भन्ने कुराको परिकल्पना चाहिँ राजनीतिक तर्कको विषय हुन सक्छ, तर कानुनी र संवैधानिक विषय बन्दैन भन्ने मलाई लाग्छ।
सरकारले ल्याएका कुनै पनि कानुनहरू संसदमा फेल भएनन्, भले एउटा एमसीसी यहाँहरूले पास गर्न सक्नु भएन, अन्य कुनै पनि कानुनमा सरकारको विरुद्धमा तपाईँको पार्टीभित्र संसदमा गएको देखिएन। अनि प्रधानमन्त्रीले कसरी काम गर्ने अवस्था रहेन भनेर उहाँले त आफ्नो त्यो स्वमूल्याङ्कन गरेको आधारमा मात्रै विघटन गरेको देखिँदैन।
त्यस्तो पनि होइन। मैले अघि केही सन्दर्भहरू बताएँ। पार्टीभित्र अन्तर्विरोधहरू कसरी विकसित हुँदै गए, पार्टीभित्र मात्रै सीमित रहेको भए केही थिएन। जस्तो पार्टीको केन्द्रीय कमिटीको बैठक आयोजना हुने र त्यहाँभित्र पार्टी अध्यक्षको रूपमा उहाँको कामको मूल्याङ्कन मात्रै हुने कुरा हुँदा सायद त्यसको बाछिटाहरू संसदभित्र पर्दैन थियो होला, प्रतिनिधि सभा विघटनको बिन्दुसम्म सायद नपुग्दो पनि होला। तर पार्टीभित्रको अन्तर्विरोधलाई साथीहरूले उद्देश्यमूलक ढङ्गले संसदसम्म विस्तार गर्नुभयो। तपाईँलाई याद छ नि, पुस 1 गते हामी स्थायी कमिटीको बैठक बस्दै थियौँ। केही नेताहरू चाहिँ शीतल निवास पुग्नु भएको थियो संसदको अधिवेशन बोलाउने प्रयोजनको लागि। संसदको अधिवेशन बोलाउन दलको नेताको सहमति चाहिँदैन।
दलको उपनेताको सहमति चाहिँदैन, पार्टीलाई जानकारी गराउनु पर्दैन। कुन ढङ्गले विकसित हुँदै थिए घटनाक्रमहरू भन्ने कुरालाई तपाईँले हेक्का राख्नुभयो भने प्रधानमन्त्रीलाई परेको कठिनाई, प्रधानमन्त्रीलाई परेको अप्ठ्यारो, प्रधानमन्त्रीका विरुद्ध हुँदै गरेका घेराबन्दीलाई चाहिँ तपाईँले सहजै अनुमान गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले चाहिँ खासमा नेकपा जुन प्रयोजनको निम्ति एकताबद्ध भएको थियो र एकताबद्ध भइरहँदा र त्योभन्दा अगाडि चुनावमा गइरहँदा हामीले नेपाली जनतामा जुन एउटा आशा भरोसा र जुन प्रतिबद्धता व्यक्त गरेका थियौँ राजनीतिक स्थायित्व र समृद्धिको, त्यो दिशातिर लैजान केही नेताहरूको रुचि नै देखिएन। मैले दुःखका साथ भन्नुपर्छ, अन्तर्राष्ट्रिय जगतमा अथवा हाम्रा बाह्य सम्बन्धहरूमा यसबीचमा हामीले काफी ठुला ठुला उपलब्धिहरू हासिल गरेका छौँ। तर कहिल्यै यी त नेपालका उपलब्धि हुन्। व्यक्तिगत रूपमा केपी ओली मन परेन भने केपी ओलीले गरेको भन्नु परेन, प्रदीप गेवाली मन परेन भने उसले गरेको भन्नु परेन, तर त्यसको स्वामित्व लिएर पनि त जान सकिन्थ्यो होला नि त। अर्थात् पार्टीलाई केही नेताहरूले कस्तो बनाइदिनु भयो भनेदेखि निरन्तर केही नेताहरूको पदीय आकांक्षाको एउटा चाहिँ बन्धक जस्तो र त्यो पार्टीभित्रको चाहिँ समस्यालाई लगेर पार्लियामेन्टमा विस्तार गर्ने स्थिति बनिसकेपछि यदि जस्तो भनौँ न त्यो प्रस्ताव पहिले दलको बैठक बोलाउन आह्वान माग गरेर दलमा राखेको भए पनि त त्यहाँ एउटा छलफल हुँदो हो नि त। साथीहरू त सिधै संसदमा जान खोज्नुभयो
यहाँले अघि भन्नुभयो नि प्रधानमन्त्रीलाई घेराबन्दी गरिएको थियो भनेर, त्यो घेराबन्दीको त सामना गर्ने हो नि त, तर संसद नै विघटन गर्नु नै त्यसको अन्तिम उपाय थियो त।
होइन।
संसदमा सामना गरेको भए थाहा हुन्थ्यो नि त सरकार बन्न सक्छ कि सक्दैन भन्ने कुरा।
सामना दुई ढङ्गले गर्न सकिन्छ। तपाईँले तपाईँका प्रधानमन्त्रीको रूपमा उहाँको उत्तरदायित्व दुई ठाउँमा हो। एउटा संसदबाट निर्माण भएको सरकार भएको कारणले संसदप्रति उत्तरदायी हो, तर संसदले पनि पाएको त्यो अधिकार, त्यो अख्तियारी होइन, त्यो चाहिँ सार्वभौम संसद भन्छौँ हामी, त्यो सार्वभौम सत्ता उसले पाएको भनेको पनि आम जनताबाट पाएको हो। जनताले तिमी मेरो प्रतिनिधिको हैसियतले वारिस भएर काम गरेर भनेर पठाएको हो। प्रधानमन्त्रीले अझ फराकिलो दायरामा जान चाहनुभयो। मैले जे गरेको छु राम्रो गरेको छु भने जनताले मलाई पुरस्कृत गर्छन्, नराम्रो गरेको रहेछु भने बरु म जनताबाटै दण्डित हुन तयार हुन्छु। तर कहिल्यै तृप्त नहुने केही नेताहरूका पदीय महत्वाकांक्षाका लागि मैले चाहिँ यसमा अल्मलिनु, यो जनताप्रतिको विश्वास, जनताको विश्वासमाथिको चाहिँ एउटा त्यो भनौँ न आज पुर्याएको ठहर छ भन्ने प्रधानमन्त्री निष्कर्षमा पुग्नुभयो।
यहाँहरूले जसरी सरकार बन्ने अवस्था थिएन, दुई तिहाईको प्रधानमन्त्री भनिरहनु भएको छ, त्यो कुरा त दुई तिहाईको प्रधानमन्त्री भनेको त उहाँ एउटा व्यक्ति मात्रै होइन होला नि त, त्यो दल पनि होला। भनेपछि त दलका कुराहरू अथवा दलको भित्रको विवादलाई लिएर संसद नै विघटन गरिदिने काम चाहिँ अलि भएन कि भन्ने हो।
होइन, मैले अघि पनि यहाँलाई भने दलभित्रको विवाद दलभित्रै रहेको भए समस्या थिएन। मैले भने नि त पार्टीभित्रको विवाद पार्टीको सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटीमा महाधिवेशनसम्म रहेको भए र संसदीय दलभित्रको मात्रै समस्या हुन्थ्यो भने संसदीय दलभित्रै दलको बैठक आह्वान गरेर बोलाउन लगाएर अनि त्यस पछाडि चाहिँ त्यहीँभित्रै प्रधानमन्त्रीको लोकप्रियताको अथवा उहाँको चाहिँ बहुमत छ कि छैन भन्ने कुराको मापन त्यहीँ गरेको भए पनि एउटा स्थिति हुन्थ्यो।
तर प्रधानमन्त्रीले संसद दलको बैठक नै बोलाउन मान्नु भएन भनेर त अहिले आरोप आइरहेको छ नि,
कहिले बोलाउनु माग गर्नुभयो र उहाँले? उहाँहरूले कहिले पनि संसदीय दलको बैठक बोलाउनु माग गर्नुभयो?
किनभने संसदीय दलको नेता चयन गरौँ भन्नेतिर प्रधानमन्त्री लागेको भए धेरै समाधान हुन्थ्यो भन्ने उहाँहरूको भनाइ छ।
छैन छैन छैन, होइन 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 होइन। धेरैचोटि उहाँहरूले सचिवालयको बैठक बोलाउन एकचोटि त 5 जनाले लिखितै हस्ताक्षर गर्नुभएको छ नि त। केन्द्रीय कमिटीको बैठक बोलाउन पनि केही नेताहरूले हस्ताक्षर सङ्कलन गर्नुभएको थियो। केन्द्रीय कमिटीको बैठक बोलाउन सक्ने के अरे बोलाउनका लागि हस्ताक्षर गर्ने साथीहरूले, सचिवालयको बैठक बोलाउन हस्ताक्षर गर्ने साथीहरूले संसदीय दलको बैठक चाहियो, यहाँ हामी छलफल गर्छौँ भनेको भए पनि त त्यो त दलभित्र सीमित रहन्थ्यो। तपाईँको प्रश्नको समस्या चाहिँ मूल मर्म के हो भनेदेखि समस्या दलभित्र रहेको भए समाधान दलभित्रै हुन्थ्यो, समस्या पार्टीभित्र रहेको भए पार्टीभित्रै हुन्थ्यो। साथीहरू त्योभन्दा बाहिर जानुभयो। उहाँहरूले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव लगेर सिधै विपक्षी दलसँग मिलेर, किनभने यो त सबैलाई थाहा भएको कि ल इभन 50% उहाँहरूसँग रहेछ नेकपा संसदीय दलको सङ्ख्या भने पनि 50%ले त संसदबाट प्रधानमन्त्रीलाई हटाउन सक्दैन। त्यसका लागि उहाँहरूले विपक्षी दलहरूसँग गठबन्धन गर्नु पर्यो, सहकार्य गर्नु पर्यो।
मैले यहाँलाई यहाँबाट सुन्न चाहेको के हो भने प्रधानमन्त्रीका विरुद्धमा अविश्वास प्रस्ताव परिसकेपछि त्यसको सामना गरेको भए त प्रधानमन्त्रीको उचाइ अझै बढ्थ्यो होला नि त।
होइन, उचाइको प्रश्न अब यो त्यो तपाईँको तर्कसँग असहमत हुनुपर्ने कुरा छैन होइन। तर त्यस्तो बेलामा प्रधानमन्त्रीहरूका सामु, कुनै पनि प्रधानमन्त्रीका सामु दुईटा विकल्पहरू लोकतन्त्रले उपलब्ध गराएको हुन्छ, त्यहाँ फेस गर्ने या जनता सामु जाने। जनता
तर जनता सामु त्यसरी जाने त हाम्रो संविधानमा व्यवस्था छैन।
छ किनभने संविधानले पहिलो कुरा त मैले अघि यहाँलाई एउटा कुरा भने, हाम्रो व्यवस्था, एक मिनट, हाम्रो व्यवस्था संसदीय व्यवस्था हो भन्ने त मान्नुहुन्छ हो, त्यसमा हामीले केही नेपाली फ्लेभर दियौँ।
कहाँनिर छ त्यो व्यवस्था?
हाम्रो विगत अभ्यासलाई ध्यानमा राखेर चाहिँ यी तिनवटा प्रावधान हामीले नयाँ थपेका छौँ। इभन एउटा नयाँ चिज पनि थपिएको छ, दलको नेता मात्रै होइन, बहुमतको दल, दुई अथवा दुईभन्दा बढी दल या सिङ्गल लार्जेस्ट पार्टीलेमा पनि सरकार बनाउन सकेनन् भने राष्ट्रपतिले कुनै व्यक्तिलाई लाग्यो कि उसले बहुमत जुटाउन सक्छ भन्यो भने जान सक्ने यी विभिन्न विकल्पहरू छन्। तर संसदीय व्यवस्थाको एउटा अन्तर्निहित कुरा के हो भने कि यो संसदीय व्यवस्था होइन भन्नु पर्यो हामीले, म फेरि दोहोऱ्याएर भन्छु, केही नेपाली फ्लेभरहरू छन्, तर संसदीय व्यवस्थामा प्रधानमन्त्रीले आफ्नो एक्जिक्युटिभ अथोरिटी प्रयोग गर्ने उसलाई चाहिँ त्यो सुनिश्चितता भनेकै के हो भनेदेखि यदि पार्लियामेन्टले उसलाई चाहिँ सहयोग गरेन भन्ने लाग्यो भने ऊ ताजा जनादेशमा जान पाउँछ। यो संसदीय व्यवस्थाको एउटा यो मर्मलाई चाहिँ हामीले आत्मसात गर्न जरुरी हुन्छ। त्यो नगर्ने भने कि हामीले
भनेको संसदीय व्यवस्थाको मर्म अनुसार प्रधानमन्त्री चल्नुभएको संविधान कानुन भन्दा पनि
होइन, संविधान कानुनमै लेखा छैन र हाम्रो बहुदलीय प्रतिस्पर्धात्मक लोकतन्त्रीय संसदीय व्यवस्था भनेको छैन र, भनेको छ नि त।
भनेको त्यही व्यवस्थाको आधारलाई टेकेर प्रधानमन्त्रीले कदम चाल्नुभयो।
त्यही व्यवस्थाको आधारलाई टेकेर जानुभएको विगतका नजिरहरू, अन्तर्राष्ट्रिय अभ्यासहरू, जस्तो बेलायतकै कुरा गरौँ, बेलायतमा त लिखित संविधान छैन। बोरिस जोन्सनलाई तपाईँले यो त एक मिनट है, बोरिस जोन्सनलाई यो त तपाईँले सोध्न सक्नुहुन्न कि तपाईँले संविधानको कुन धारा टेकेर पार्लियामेन्ट डिजल्भ गर्नुभयो, सक्नुहुन्न नि, किन संविधानै छैन लिखित।
तर विगतमा त
तर त्यहाँको अभ्यासले एउटा सिद्धान्त स्थापित गर्यो, उहाँले ब्रेक्जिटको पक्षमा आफ्ना प्रस्ताव अगाडि लैजान खोज्दा पार्लियामेन्ट असहयोगी भइदियो, अनि उहाँले फ्रेस म्यान्डेट माग्नुभयो, जानुभयो, फ्रेस म्यान्डेट पाउनुभयो, मेजोरिटी ल्याउनुभयो, अहिले त ब्रेक्जिट फाइनल पनि भइसक्यो हो। त्यसले गर्दाखेरि संसदीय व्यवस्थाका केही इन्हेरेन्ट क्यारेक्टरहरू हुन्छन्, जस्तो उसको भनौँ न राष्ट्रपति प्रणाली छ भनेदेखि त्यहाँ लेखे पनि नलेखे पनि राष्ट्रपतिलाई सर्टेन भिटो पावरहरू दिएको हुन्छ। व्यवस्थाका अन्तर्निहित कुराहरूलाई हामीले बुझ्नु जरुरी भयो होइन। त्यस कारणले संविधानमा पनि हामीले केही फिचर, नेपाली फिचरसहितको तर संसदीय व्यवस्था नै भनेका छौँ। संसदीय प्रणालीहरूमा प्रधानमन्त्रीलाई त्यो अथोरिटी हुन्छ र त्योभन्दा पनि ठुलो कुरा प्रधानमन्त्रीले म जनतामा ताजा जनादेशको निम्ति जान्छु भन्दा यो अलोकतान्त्रिक भयो भनेर हामीले कसरी भन्न सक्छौँ? र जनता सार्वभौम होइनन् र जनताले फैसला गर्न पाउने कुरालाई चाहिँ हामीले अलोकतान्त्रिक भन्ने हो भनेदेखि त यो त मिलेन।
भनेपछि प्रधानमन्त्रीको यो कदम यदि सर्वोच्चले सदर गरिदियो भने अब त आउने प्रधानमन्त्रीलाई जति बेला सनक चल्छ त्यति बेला संसद विघटन गर्न पाउने भयो नि त, होइन?
प्रधानमन्त्रीले त्यो निर्णय गर्नु पूर्व 10 चोटि सोच्नुपर्छ। किन 10 चोटि सोच्नुपर्छ भने विघटन गरेर मात्रै त उम्किएन, त्यो विघटनको चाहिँ एउटा बृहत फैसला त मैले भन्ने गरेको छु। अहिले संसद विघटन सम्बन्धी, प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा दुईवटा इजलासमा छ, एउटा सर्वोच्च अदालतको संवैधानिक इजलासमा होइन, त्यस पछाडि यो कहाँ जान्छ? जनताको बृहत इजलासमा जाने हो। जनतालाई साँच्चै लाग्यो ठिक हो प्रधानमन्त्रीले काम गर्न खोज्नु भएको थियो, उहाँलाई अवरोध गरिएकै हो भन्ने लाग्यो भने त्यो फैसला त्यो इजलासले फैसला गर्छ। होइन, तपाईँले जुन शब्द प्रयोग गर्नुभएको छ कि प्रधानमन्त्रीलाई लाग्यो एउटा लहर चल्यो भने त्यसरी गरेको फैसला यदि जनता त्यसमा कन्भिन्स भएनन्, त्यसको औचित्य जनताले चाहिँ स्वीकार गरेनन् भनेदेखि त प्रधानमन्त्री अथवा कुनै पनि दल दण्डित हुने त त्यहाँ हो नि त, इभेन्चुअली दण्डित हुने त्यहाँ हो। त्यस कारणले गर्दाखेरि यो नजिर बस्छ कि भनेर हामी किन चिन्तित हुनु पर्दैन भने होइन, विघटन गरेपछि उम्किने भए, विघटन गरेपछि सबै सकिने भए त एउटा कुरा हुन्थ्यो। विघटनपछि तपाईँले जनतालाई यो कुराको औचित्य प्रमाणित गर्न सक्नु भएन भने तपाईँ त्यहाँबाट दण्डित हुनुहुन्छ, झन् ठुलो।
तर त्यति बेला दण्डित भयो नि चुनाव त भइरहने अस्थिरता चाहिँ हुने भयो नि त।
चुनावलाई अस्थिरता त्यसको दुइटै अर्थ हो होइन, यसलाई पनि सापेक्ष रूपमा हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चुनावले अस्थिरता पनि सृजना गर्छ, कहिलेकाहीँ चुनावले निकास पनि दिन्छ। त्यसको कुनै एकदमै रेडिमेड फर्मुला भन्ने होइन, कस्तो बेलामा गरिने चुनाव, के मुद्दामा गरिने चुनाव भन्ने कुरा हो। तर मलाई चाहिँ सोध्नुहुन्छ भने नि, अब कारणहरू केही छैन। प्रतिपक्ष दलले राजीनामा मागेको छैन, जनताले राजीनामा मागेका छैनन्। केही नेताहरूको नितान्त आत्मकेन्द्रित सोचले उहाँहरू निरन्तर चाहिँ अप्ठ्यारो पारिरहनुहुन्छ र त्यहाँबाट अगाडि बढ्न सक्ने परिस्थिति छैन भने चाहिँ कुनै पनि प्रधानमन्त्रीले म फ्रेस म्यान्डेट लिन्छु भन्दा त्यसलाई चाहिँ हामीले सहज ढङ्गले लिनुपर्छ भन्ने म ठान्छु। सम्भवतः संवैधानिक इजलासले यो कुराको एउटा संवैधानिक व्याख्या पनि गर्ला, केही संवैधानिक सिद्धान्तहरू पनि स्थापित गर्ला कि कस्तो बेलामा गर्न पाइने, कस्तो बेलामा गर्न नपाइने, प्रधानमन्त्रीको स्वविवेकी अधिकार कति, त्यो चाहिँ भनौँ न निशर्त हो कि केही शर्त बन्देज छ कि त्यसमा, होइन? र साँच्चै नै यो हाम्रो संविधानले चाहिँ प्रतिनिधि सभा विघटनको परिकल्पना गरेको छ कि छैन, यी सबै कुराको व्याख्या सम्भवतः संवैधानिक इजलासबाट आउला। तर मैले एज अ डेमोक्रेटिक मुभमेन्टको एउटा चाहिँ सक्रिय पात्रको हिसाबले मैले चाहिँ जनतालाई सर्वोपरि ठान्छु। तपाईँले आफ्नो फैसला, मतलब आफ्ना हिसाब किताब जनतालाई बुझाउन चाहन्छु भनेर भन्नुहुन्छ भने मैले त्यसलाई समर्थन गर्नुपर्ने हुन्छ। केही सीमित मान्छेहरूको कारणले, केही सीमित नेताहरूको कारणले जसको जस्टिफिकेसन पनि छैन, हैन? आखिर जम्माजम्मी के थियो त भन्दाखेरि म फेरि प्रधानमन्त्री हुनु पर्यो, म फेरि चाहिँ अध्यक्ष हुनु पर्यो भन्ने खालका जस्ता जुन कुराहरू छन्, पटक पटक भएका टेस्टेड नेताहरूको चाहिँ इच्छा पुरा गर्न नसकेका कारणले मुलुक चाहिँ एउटा डेडलकमा पर्ने अवस्था सिर्जना भइसकेपछि प्रधानमन्त्रीले म यो डेडलक तोड्छु भन्दा चाहिँ मलाई लाग्दैन कि त्यस बारेमा हामीले कुनै क्वेसन गर्नु पर्ला।